मा चिक्ने काँच झिका तेरो चम्चा कालुलाई।
सो कडा हो, सबैजनालाई स्वागत छ है। आजको हाम्रो हिपहप अपडेटमा चाहिँ रहेको छ हाम्रो ट्रिक्सलाई चाहिँ होइन, योगेशले चाहिँ दामी डिस हानेको छ। सो सबैजनाले सुन्दै होला है त, कस्तो छ है त कडा हो।
को डिलरको अन्डरमा बस। I got 100 fucking workers real life मा बस। धुलोले नै हान्छ झ्याप भन्दै छेउछाउमा छस्। पठाइदिउँला भिजा चढाइदिउँला लन्डनको बस। सर र ग्लोभ्स लाउने कुरा नगर गन फाइटमा। ट्रिक्स त बौला मुजी छैन राइट माइन्डमा। बचाउनलाई हुँदैन रेफरी साइडमा। वान राउन्ड नो थ्री सिधै अन साइड। पोखरामा ब्यान्ड लाहानमा नि लाइन धरानबाट।
भनेपछि के हो क्या कडा हो, किन के हो, जेम्स र ट्रिक्सको बिफ हुँदैछ भने बिचमा किन आइदियो क्या यसरी क्या कडा हो? के हुँदैछ क्या कडा, यो के हुँदैछ? यता डिस हुँदैछ, अर्कोले रिप्लाई हानिदिएको छ यार केटा हो। अनि हाम्रो त्यसै गरी हाम्रो यङ लायन भर्सेस कालुमानको चाहिँ ओभर बिफ परेको छ होइन श्री पेजमा है। त्यो पनि हेरिदिउँ न होइन, किन के भएको छ क्या आजभोलि है केटा हो?
औको भे औरा तेरो मेरो लोडामा हेर भन्दै त थिए बुझेनस् के यो कालुको मुखमा झट्टारो दे।
मैले जहिले पनि यो नो किन भयो, कसरी भयो, and after that it was all fine and it should be fine, होइन? अनि यो स्टेज
कडा हो, अब ऱ्यापमा त्यस्तै छ होइन। अब जजले अब अलिक रिस्ताले भन्यो होइन, अलिकति काटौँ न क्या कडा हो, किन बिचमा गन्थन सुन्नु क्या होइन कडा हो?
भनेको कस्तो हो भन्दाखेरि जतिखेर पनि हुँदैन, एकजनाले एकजनालाई डिस हान्छ, अर्कोले अर्कोलाई डिस हान्छ।
यङको लागि आउनु पर्यो, सबैको लागि आउनु पर्यो, तर
मानस गले यो दाइ मलाई किन मन पर्दैन, यमबुद्धको बारेमा डिसरेस्पेक्ट गरेको छ होइन। I hate this man केटा हो होइन, प्लिज कसैले पनि हेट नगरौँ होला मलाई होइन, मलाई मन पर्दैन केटा हो अस्तिदेखि चाहिँ।
तर सबैजना दाजुभाइ हो, सातजना नै दाजुभाइ हो, कुराहरू त्यति चाहिँ बुझिराख्नु पर्यो दाजुभाइहरू होइन। सक्यो केटाहरू पछाडि त आफ्नो भाइको सपोर्ट
मैले त एज अ आर्टिस्ट अब माइकमा बोल्न चाहिँ पाउनु पर्यो। मनमा चित्त हो।
पायो, तैँले भाइ बोलिस् नि त तैँले।
यस्तो अब गएको खेरोको कुराहरू अब त्यो घरतिर पुग्दा आज
कालो म्यान, मान्छे पनि कालै, नाम पनि कालो, ठ्याक्कै मिलेको।
मा आउन दिन लाग्नु भएको थिएन क्या मामुले। अब कलको आएको थियो एउटा, म भन्दैन कसको हो, एउटा कल आएको थियो, अब ओए के उठाइदिनु हो, उठाइदिने हो र भन्ने टाइपको कुरा थियो। अब मैले आफ्नो दाजुभाइहरूलाई पनि भने होइन, अब यस्तो त मजा आउँदैन नि त दाइ।
त्यो उठाउने त्यो
अनि त्यो दिन पनि रोको भनेको कारण चाहिँ हजुरले उता गएर भन्नुभएको थियो, एट that point battle सकेर हजुरले भनेको भए म रुन्थेन होला क्या दाइ। हजुरले चाहिँ एक्लोमा भन्नुभयो होला, मैले
होइन ऱ्यापमा पनि रुन्छ र गर्लफ्रेन्डले छोड्दा रुन्छ, ब्रेकअप हुँदा रुन्छ होइन, तर ऱ्यापमा चाहिँ रुँदैन केटा हो है। अघि बढ्नु मन छ भने जसरी पनि अघि बढ्छ, त्यही हो है। Last and final decision point चाहिँ त्यही हो केटा हो। र डिस हानान हुन्छ, रिप्लाई हानान हुन्छ, तर कोही कोही नाइफ हानान पनि भइरहेको छ।
सुनिनँ। अनि
के हो क्या केटा हो यो, के हो यार?
त कुन खालको परिकार तँलाई हेर्छु अनि हाँस्छु भाइ, तेरो गिर बिरलाई चिक्ने दिन सिकाइदिन्छु गेन्जी पारा, हट त मा चिक्ने काँच झिका तेरो चम्चा कालुलाई।
कालु त कालु, तर साँच्चीकै काले नै रहेछ है क्या, जङ्गेर आइदियो क्या, किन यार? अब यार यो के भएको क्या होइन? एउटा हुन्छ ऱ्याप ब्याटल हुन्छ, ऱ्याप ब्याटलमा जे भन्दा त पहिले त यमबुद्ध दाइहरूको पालोमा, लाउरीहरूको पालोमा, युनिक पोइन्टहरूको पालोमा त यस्तो थिएन त, डाइरेक्ट जङ्ग्यो त अनि यार।
खासमा सुरपेजमा भएको केस चाहिँ म चाहिँ एज अ भिक्टिम भएर बोलिरहेको हो। यता चाहिँ श्रीपेजमा भयो एभ्री वान, त्यहाँ बिहेभियर कस्तो थियो मलाई you all people are know क्या। एक्लै भएर टाइप सिट अब हेपे जस्तै भनिदिउँ न, लाइक that, like that.
Like that, like that.
उसले मलाई डिस हानिरहेको थियो क्या, ऊ काले दाई भन्ने।
काले दाई मान्छे नै कालो छेस् त भाइ, के चाहिँ गर्छेस् है? अनि अलिकति अब डिस हानेपछि अलिकति सहनु पनि पर्छ हेर, डाइरेक्ट जङ्गिनु हुँदैन, मान्छे त्यो सानो छ, तैँले हेप्नु मिल्दैन त्यसरी है। अब तँभन्दा अलिकति ठुलो थियो भने त चुपचाप लाग्थिस् होला भाइ हेर होइन। अब त्यस्तो गर्नु चाहिँ हुँदैन। अब एउटा डिस हाना तैँले पनि डिस हान्नु पाउँछेस्, तैँले म्युजिकमा डिस हान्नु पाउँछस्, जेमा पाउँछस् होइन, तर त्यस्तो चाहिँ गर्नु हुँदैन है केटा हो।